संक्षिप्त भनाइ अध्यक्षले राखिदिनुहुन्छ, त्यसपछि चाहिँ हामी फ्लोर ओपन गर्छौँ।
यो नेपाल प्रिमियर लिगको पूर्व सन्ध्यामा चाहिँ अब यहाँलाई थाहा छ 15 गते 30 तारिक नोभेम्बर 30बाट नेपाल प्रिमियर लिग सुरु भइरहेको थियो। त्यसको पूर्व सन्ध्यामा आइसिसीको विभिन्न इन्टरनल एजेन्डाहरू, क्यानसँगको छलफलहरू, वर्कसपहरू हामी भोलि पर्सि छ त्यो हाम्रो, र विभिन्न एजेन्डामध्ये एउटा एजेन्डा चाहिँ 2027 चाहिँ वर्ल्ड कप जुन चाहिँ हामी को होस्ट गर्दैछौँ अन्डर 19 गर्ल्सहरूको बङ्गलादेशसँग मिलेर को होस्ट गर्दै गर्दाखेरि हामी अहिले चाहिँ हामी के अरे ग्लोबली एसिया क्वालिफायर जितेर हामी वर्ल्ड कप क्वालिफाई गरेका छौँ। तर त्यो बेला चाहिँ हामी को होस्टको रूपमा मेबी डाइरेक्टली हामी चाहिँ सहभागिता जनाउन पाउँछौँ। त्यो एउटा छ, त्यो किनभने टप 10मा बङ्गलादेश आयो भने we are directly qualified होइन, त्यस कारणले टप 10मा छँदैछ भने त्यस कारणले हामी आशा गरौँ कि डाइरेक्टली क्वालिफाई कन्टिन्यू दुईवटा वर्ल्ड कप हामी खेल्दैछौँ र आयोजना पनि गर्दैछौँ। तर आयोजना गर्दै गर्दाखेरि आइसिसीले हामीलाई झन्डै 3 वर्ष अगाडि यो म्यान्डेट दिएको, आज होइन 3 वर्ष अगाडि मेरो पहिलो कार्यकालमा म्यान्डेट दिएर निर्णय गरेर आइसिसीले चाहिँ नेपाललाई दिने भनेपछि त्यो बेलादेखि हामीले सबै तहको सरकार, खास केन्द्रीय सरकार र अन्य प्रादेशिक र सरकारहरूलाई पनि र लोकल गभर्मेन्ट, जस्तै भरतपुर महानगर एउटा लोकल गभर्मेन्ट, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि हामीसँग एउटा भेन्यू छ, कसैले सहयोग गरे पनि नगरे पनि टियु मैदानलाई चाहिँ हामी वर्ल्ड कपको भेन्यू हामी बनाउन सक्छौँ। क्यानको आफ्नो क्षमता छ, किनभने त्यसमा थोरो लगानी छ, स्टाफ छ, हामीसँग त्यहाँ लगानी गर्ने आधार पनि छ। तर मूलपानीमा अब के नभयो भने मूलपानीको हाम्रो माथिल्लो मैदान पनि हामी वर्ल्ड कपको लागि हामी प्रिपेयर गर्न सक्छौँ, दुईवटा कुरा छ। तर नेपाल क्रिकेट भनेको काठमाडौँ मात्रै होइन, काठमाडौँ राजधानी हो, क्रिकेटको हेडक्वार्टर हो, बट क्रिकेट चाहिँ देशभरि फैलिनुपर्छ। त्यही किसिमले वर्ल्ड कप जस्ता इभेन्टहरू या भनौँ न कुनै बाइलेटरल ठुलो इभेन्टहरू बाहिर काठमाडौँबाट बाहिर गयो भने त्यसले सकारात्मक रूपमा क्रिकेट त बढ्छ, क्रिकेटको क्रेज बढ्छ, नेपाल क्रिकेट माथि जान्छ। त्यसले मात्रै होइन कि यो गतिविधिले गर्दाखेरि देशको इकोनोमी, अर्थव्यवस्था चाहिँ क्रिकेटले बलियो बनाउन सक्छ भन्ने कुरा यो नेपाली भनौँ न राजनीतिक दलहरूलाई, सरकारलाई, राजनेताहरूलाई बुझाउनु जरुरी छ भन्ने कुरा। त्यसबाट चाहिँ एकदमै चाहिँ एक्टिभिटी भइराख्यो भनेपछि इकोनोमीमा मल्टिप्लाई हुन्छ भन्ने कुरा बुझाउनको लागि Pokhara one of the best venue हुन्छ। त्यो बेला जनवरीको महिनामा सबभन्दा राम्रो भेन्यू काठमाडौँ र पोखरा हुन्छ भन्ने व्यक्तिगत म अध्यक्षको हैसियतले म भनिरहेको छु होइन। र सबैले नेपाल क्रिकेटले नै होइन, नेपाल क्रिकेट सोसाइटीले नै एउटा सोचेको कि पोखरा हुन पायो भने कमसेकम दुईवटा भेन्यू आइसिसीको म्यान्डेटरी हो, मिनिमम 2 भेन्यू भनेको छ, अब 3टा 4टा नै हुनसक्छ। अब हामी दुइटैमै हेरौँ त अहिले भनेर पोखरालाई गर्ने गरेर त्यही सिलसिलामा एउटा एजेन्डा, उहाँहरू आउने एउटा एजेन्डा त्यो पनि हो। अरू एजेन्डा हाम्रो छँदैछ। त्यो दिन हामी भोलि काठमाडौँ हामी क्यान पदाधिकारी बोर्डमा बसेर छलफल गर्ने, एउटा चाहिँ वर्ल्ड कप गर्ने, वर्ल्ड कपको भेन्यू के हुने, कसरी तयारी गर्ने भन्ने खालको उहाँलाई प्रिलिमिनरी उहाँले इन्सपेक्सन होइन प्रारम्भिक के छ त पोखरामा क्यान बोर्डले, क्यान प्रेसिडेन्टले जहाँ पनि हामी पोखरा गर्छौँ गर्छौँ भनेर हामी इन्टरनेसनली पनि आइसिसीमा भनिरहेछौँ, त्यो पोखराको के छ ग्राउन्डको हालत भनेर पनि उहाँ बुझ्न आउनुभएको। र हिजो सौभाग्यले हामीले माननीय मन्त्री, खेलकुद मन्त्री, सामाजिक विकास मन्त्रीज्यू र यही महानगरको मेयर साहबलाई पनि यो बारेमा भेटेर उहाँ स्पष्ट कुरा हामी त राखे, पहिला पनि कन्टिन्युसली can board या अब गण्डकी बोर्ड या जिल्ला बोर्ड जिल्लाले राखेको थियो, यहाँहरूले पनि राखिरहनु भएको छ। तर उहाँ आइसिसीले स्पष्ट के भन्यो भने बेसिक फेज 1 को पूर्वाधार, बेसिक पूर्वाधार नहुन्जेलसम्म गाह्रो छ होइन, बेसिक पूर्वाधार केही पनि छैन, चौर हो त्यो। हिजोको अहिले आजको जुन छ हामीले हुन त साग पनि गऱ्यौँ, गऱ्यौँ, एउटा टेम्पोररी गऱ्यौँ, त्यो एउटा चौर हो, त्यो चौरमा चाहिँ वर्ल्ड कप गर्न सकिँदैन। त्यस कारणले अझै पनि टाइम छ, अराउन्ड 18 महिना 19 महिना भनौँ न ल 20 महिना बढीमा सबै फाइनलाइज गर्न 20 महिनै टाइम छ भने त्यो सक्ने नसक्ने के हुने भन्ने कुरा र प्रेसर त क्यानलाई हो, जिम्मेवारी त क्यानको हो होइन। क्यान त्यही त यहाँ नसक्ने भएपछि हामी काठमाडौँ दुईवटा ग्राउन्डमा गरौँला या अन्य कुनै ठाउँमा गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ के हुनसक्छ भने उहाँहरूले पनि एकदम स्पेसिफिक रूपमा चाहिँ कुरा राख्नुभयो मन्त्रीज्यूसँग अनि हाम्रो मेयर साहबसँग महानगरको, उहाँहरूले पनि कमिटमेन्ट चाहिँ एकदमै बेटर कमिटमेन्ट एकदमै चाहिँ एसोरेन्स गर्नुभएको छ कि will do, हामी चाहिँ एकदमै समयमा गर्छौँ भन्ने खालको छ। अब सिस्टमले कति चाहिँ नेपालको सिस्टमले कति त्यसलाई इम्प्लिमेन्ट गर्छ I don't know होइन, तर पनि यो गर्नुपर्छ भन्ने खालको एउटा वातावरण बनाउनु पऱ्यो भनेर आयो। त्यो सिलसिलामा अब त्यो मात्रै उहाँको एजेन्डा होइन, एउटा त्यो एजेन्डा, धेरै एजेन्डा छ। How to grow क्रिकेट, नेपाललाई अझै क्रिकेटलाई गर्दाखेरि त 400-500 5 स्टार कोठा चाहिन्छ नि भन्दाखेरि 125 मात्रै छ भन्ने पनि सुने होइन, होला हुनसक्छ मेबी। यो कसरी यो चाहिँ क्रिकेटको भनौँ न ग्रोथ सँगसँगै हामी चाहिँ आर्थिक रूपले कसरी यो देशको अर्थव्यवस्था मजबुत बनाउन सक्छौँ अब भन्ने कुरामा छलफलको लागि यो कुरा छ। बाँकी अब क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग गरिराखेको छ होइन, अर्को यो ठाउँमा होइन, यो चाहिँ एउटा हाम्रो मोस्ट चाहिँ भनौँ न प्रतीक्षाको प्रेस्टिजियस टुर्नामेन्ट हो। त्यसले चाहिँ कमसेकम खेलाडीलाई चाहिँ आत्मनिर्भर बनाउने र नेपाली क्रिकेटलाई चाहिँ एक लेभल माथि पुर्याउनका लागि यहाँले देखिरहनु भएको छ। ब्रोडकास्ट र लाइभ टेलिकास्टहरू चाहिँ स्टार स्पोर्ट्ससँग गर्ने अनि सरकारको र सबै अहिलेको नेपाली जनताको समर्थन लिने त्यस्तो खालको एउटा प्रयास भइरहेको छ। इन्टरनेसनली पनि रिकगनाइज होइन, अन्तर्राष्ट्रिय खेलाडीहरू, उत्कृष्ट खेलाडीहरूलाई सकभर बढी खेलाउने एउटा वर्ल्ड क्लास टुर्नामेन्ट गर्नका लागि एउटा चाहिँ हामीले प्रयास गरेका छौँ। अब यो यसमा मलाई लाग्छ त्यो हिजो गण्डकी के अरे पोखरा एभेन्जर्स टिम यहीँ छ, यहाँहरूको साझा टिम गण्डकीको होइन, त्यसलाई पनि हामीले भेट्यौँ होइन। फर्स्ट सिजन हो, यो अलिक राम्रो स्टार्ट भयो भने यसको डेफिनेटली यसको चाहिँ डे बाई डे चाहिँ प्रगति हुँदै जान्छ र क्रिकेट बढ्दै जान्छ। त्यसले अब एउटा आर्थिक रूपले मात्रै होइन कि टिम पनि स्ट्रङ बन्दै जान्छ कि होइन। पछिल्लो समय देख्नु भएको छ, यहाँलाई लाग्यो होला वान डेमा हामी चाहिँ अलिकति खस्केको खस्कै अलिकति टिम हारेको छ होइन, के कुराहरूले तल परेको हुनसक्छ होइन। तर टी20मा हामीले त्यति अहिले पनि वर्ल्ड कप दौरान वर्ल्ड कप पछि पनि टी20आईमा त्यति नराम्रो छैन। 2026मा T20I world cup इन्डियामा छ, अस्ति अमेरिकामा र वेस्ट इन्डिजमा भयो, 26मा छ, त्यसलाई क्वालिफाई राउन्ड हुन्छ अर्को वर्ष 25मै हुन्छ। त्यसमा तिनवटा स्पट, तिनवटा सिट छ एसियाबाट लगायत भर्खर अन्डर 19 गर्ल्सहरूले नानीहरूले चाहिँ विश्वकप क्वालिफाई गरेको छ। अनि अर्कै वर्ष वुमन्स वर्ल्ड कपको लागि पनि हामी तयारी गर्दैछौँ, सिनियरको लागि पनि अहिलेदेखि नै तयारी गर्दैछु। त्यो पनि अन्डर 19 बोइजको वर्ल्ड कप हामी खेल्यौँ, 8वटा खेल्यौँ, तर अहिले क्वालिफाई हामी नेपालमै छ, 5वटा टिमको क्वालिफाई काठमाडौँमै छ अप्रिलमा अन्डर 19 वर्ल्ड कप। त्यसबाट एउटा टिम छानिन्छ, त्यसमा अलिकति जटिल छ। अफगानिस्तान समेत तल हामीसँगै हारेर, हामीसँगै अफगानिस्तानसँगै हामीले हारेको भए हामी सजिलैसँग जाने रहेछौँ। अफगानिस्तानलाई हराएर अफगानिस्तान हामीसँग लड्न आएर फेरि त्यो जटिल बनाएको छ। यो एउटा कुरा मात्रै, फेरि अफगानिस्तान सधैँ बलियो हुन्छ या सधैँ हामी कमजोर हुन्छ भन्ने होइन होइन। यी कुराले गर्दाखेरि नेपाली क्रिकेटलाई चाहिँ होइन अब जितेर पनि एउटा क्रेज बढ्छ। जितेर हामी लास्टमा देखिने भने क्रिकेट जित्नु पऱ्यो, हो कि होइन? जति राम्रो खेल्यो भनेपछि जित्ने ठाउँमा जित्दै जित्दै हार्दै गयो भनेपछि क्रिकेट राम्रो भएर के गर्ने, हो कि होइन? त्यस कारण जित्नु पनि पर्छ भन्ने अब यो अन्तिम सबैको चाहना भएको हुनाले यी समसामयिक कुराहरू भएको छ। विश्वकपको कुरा र नेपाली क्रिकेटको ओभरअल चाहिँ ग्रोथ डेभलपमेन्टको कुरामा छोटकरीमा यहाँले के कुरा छन् भने
पूर्वाधार भन्नुभयो नि, फेज वानको पूर्वाधारमा के के बन्नुपर्ने हो एउटा कुरो
त्यो यो फेज वानको पूर्वाधारमा उहाँहरूले नै राख्नु।
चाहिँ उहाँले भन्नुहुन्छ।
जानकारी गराउने हो, कृपया राखिदिनु होला आफ्नो
नमस्कार, यहाँ सबैलाई स्वागत छ। कैसा लगा ये वर्ल्ड कपको लागि ठीक है कि नहीं?
To Cricket Association of Nepal for hosting us here. We did go to the ground yesterday in Pokhara, and we met the mayor and the minister as well. The ground is, it is in okay shape now, but a lot of work needs to go into it ahead of the 27 World Cup. We are very energized by the fact that the minister and the mayor was very positive about the fact that he would be that they that the government is supporting the construction and development of the stadium there. The association is doing a great amount of work in providing whatever is needed. The provincial president has also shown a lot of proactiveness in this. So I understand that the government is absolutely aligned to build that ground into a world-class facility, and possibly we'll get the World Cup here in 2027 from its distributions, which members get As per their performance in the previous years. What we provide is the technical support that is required in terms of what needs to go into the ground, what kind of facility it has to be. So all support from that point of view, ICC is willing and is committed to provide to the association. And we've been working with CAN for the last few years, ever since the World Cup has been allotted to them.
This guy is like advocating for Pokhara for many, many years. He says the best ground is in Pokhara, best ground is in Pokhara. And we came here just because of CAN and Chaturji. Chaturji is a big fan of Pokhara cricket ground. Since it is allotted to Nepal, and they're jointly hosting with Bangladesh. So I'm always in touch with CAN and also Chaturji, and we've got three agendas for this event. Number one is that when you have an event, don't participate only for the event. You try to win the event. So if you want to win the event, you need to have a very strong, high performance, strong competitiveness in country so that your national team and under 19 team can play well. So number one target is to play well in the under 19 Women's World Cup, where you can playing at home in your country and try to win that. So that is performance. Second thing is ICC, as Rohit has mentioned about the facilities, ICC is look for ICC standard facilities where all the aspect covers, like the world-class wicket, world-class outfield, world-class facilities, dressing room, access to the ground, broadcasters support, media support, plus the accommodation. So ICC has a set of standard. ICC will follow that standard, and ICC will push to have those. Otherwise, it will be disqualified. So we have to support CAN to make up to that. And the third important target for this event is to keep this legacy. So once you have hosting under 19, then under 19 World Cup, you should look for boys under 19 World Cup. In the future, maybe senior World Cup. So if one venue, once you have, look for another one venue in Pokhara. So once you have two venues, then you can host ICC, ACC regular events. Once you have three grounds, then you can host bigger events. So this is just a start with three targets. So I think CAN has been very, very proactive. The Regional Cricket Association is very proactive, and we are very lucky. Our senior manager for services, Mr. Rohit Poddar, is here. So he'll go back and report very positively about Nepal. So altogether, we are in a very good shape, and we are working as not as a partner, as a friend with Nepal Cricket Association. And we really appreciate your interest and your enthusiasm.
अब 30मा चाहिँ हुन्छ भन्ने के ग्यारेन्टी छ र कसरी चाहिँ पत्याउने त्यो चाहिँ हाम्रै क्यानलाई?
त्यो उहाँले नसक्ने।
पूर्वाधार जो भित्रीको पूर्वाधार छ, प्राविधिक कुरा आइसिसीले सपोर्ट गर्ने होइन, क्यानले गर्ने कुरामा हामी ग्राउन्ड इक्विपमेन्टको कुरा होला, ग्राउन्डमा चाहिने आवश्यक जनशक्तिको कुरा हो, त्यो वर्ल्ड क्लास पिच हो होइन, अनि अन्य सबै कुरा त्यो सानो सानो कुरा त क्यानले गर्न सक्छ। आइसिसीले पनि स्पेसली वर्ल्ड कपको पूर्वाधार भनेर उनीहरूले पैसा दिँदैन, छैन, उनीहरूले दिँदैन। किनभने हरेक कन्ट्रीलाई आइसिसीले के गरिरहेको छ भने तेरो सरकारले तँलाई सहयोग गर्दैन भनेपछि तेरो देशमा क्रिकेट कसरी फस्टाउँछ? कमसेकम पूर्वाधार तेरो सरकारले बनायो भने त एभ्रिथिङ एक्टिभिटीको लागि आइसिसी ओपन छ। सरकार चाहिँ के नगरिदिने, आइसिसीले चाहिँ सबै खन्याएर यहाँ दिने होइन, उसले दिने रेगुलर फन्ड जो हामीले सो कार्ड ग्रान्ट हामीले पाउने पर्फर्मेन्सको आधारमा रेगुलर अनुदानमा जो नेपाली क्रिकेटलाई रन गर्छ, विश्वकपसम्म पुर्याएको छ होइन, अन्डर 19 विश्वकपसम्म पुर्याएको छ, एसिया कप खेल्यौँ, अझै विश्वकप पुर्याउँछ, गर्ल्सहरूको विश्वकपको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ मैले भनिरहेको छु होइन। यो एक्टिभिटी गर्ने भनेको क्यानले हो by because of support from ICC, also ACC। एसिसीले last time चाहिँ लास्ट इयर चाहिँ हामीलाई धेरै ह्युज सपोर्ट गरेको छ यो एसिसी। तर पूर्वाधारको सवालमा कमसेकम बेसिक कुरा मैले भने चौर मात्रै त हामी बनाइहाल्छौँ नि, किन यो मेयर साहबलाई भन्छु, किन के अरे मन्त्रीज्यूलाई भन्छु, चौर त वर्ल्ड क्लासै हुन्छ, टिभीमा बनाएकै छ, मूलपानी बनाएकै छ, पिचहरू हामी देशभरि बनाउँदैछौँ, देशभरि सातवटै प्रोभिन्समा वर्ल्ड क्लास पिचहरू हामीसँग स्पेसलिस्ट क्युरेटर फ्रम बङ्गलादेश, उहाँलाई 2 वर्षको लागि हामीले ल्याएका छौँ। उहाँले चाहिँ देशभरि वर्ल्ड क्लास पिचहरू बनाउँछ भने त्यो एउटा सामान्य कुरा भयो, ग्रास कटरदेखि लिएर रोलरदेखि लिएर डोरीदेखि लिएर त्यो बोर्डदेखि लिएर बाँकी चाहिँ वर्ल्ड क्लास वर्ल्ड कपको लागि चाहिने पेभिलियन होइन, चेन्जिङ रुम होइन, ड्रेसिङ रुम, एक्सेस रोडहरू होइन, भनौँ न अन्य त्यो फेसिलिटी देखिनु पनि पऱ्यो। दर्शक भिभिआइपी आउँछ, आइसिसीको मान्छे आउँछ, अरू आउँछ, देशको नेताहरू, त्यो भिभिआइपीहरूलाई चाहिँ त्यस्तो खालको कुराहरू त गभर्मेन्टले गर्न सक्छ कि सक्दैन होइन?
क्यानले पनि इनिसिएसन लिन सक्थ्यो कि, मतलब लबिङ गर्नुपर्ने, अहिलेसम्म त त्यस्तो हामीले थाहै पाएनौँ।
किन हजुर लबिङै हो, क्यानले लबिङ होइन, लबिङ होइन, लबिङ त अब तपाईँले गरिदिनु पर्ने भएको छ। क्यानले लबिङ गर्दा त यी अहिलेसम्म यहाँ पुगेको छ। क्यानले हामी थ्रेटै गरिसक्यो नि, मुख्यमन्त्रीजीलाई भनिसक्यो तपाईँ त्यति पनि नगर्ने होइन, राजनीतिक एजेन्डा नै बन्न सुरु भएपछि लबिङ भने त्यही त हो नि होइन। तपाईँ नगर्ने भनेर ठाउँ ठाउँमा चितवनको मेयरले कमिटमेन्ट गरेको छ, म 6 महिना अगाडि ग्राउन्डलाई प्रिपेयर गरेर म दिन्छु भनेर कमिटमेन्ट गरेको छ होइन। ग्राउन्ड एउटा वर्ल्ड क्लास स्टेडियम बनाउँछ भनेर कमिटमेन्ट गरेको छ। आखिर हामीले भनेको के भने चितवन पनि एउटा बेटर भेन्यू हो होइन। जुन खालको एक्टिभिटी यहाँ पोखरामा हुनुपर्थ्यो त्यो हुनका लागि क्यान आफै हामी उत्साहित छौँ कि प्रोभिन्स आफै उत्साहित छ। यहाँको चाहिँ सरकारले, यहाँको चाहिँ भनौँ लोकल गभर्मेन्टले यसलाई चाहिँ अलिकति सिरियसली सोच्ने बेला आएको छ। समय 2 वर्ष छैन, बढीमा 20 महिना हो।
क्यानको फर्स्ट रोजाइ चाहिँ चितवन हो कि यहाँ पोखरा?
जस्तो कि 25,000को 20,000को दर्शक दीर्घा चाहिन्न कि होइन, कमसेकम
Just one example with Chaturji, just example. Last year, why you are talking about world class or ICC standard stadium? Because when you played against UAE, that semi-final match in Mulpani last year for the World Cup qualifier, I was counting around 30 wheelchair people. They came and support Nepal team, and the access was very bad because the road was uneven.
yeah
Then I reported to ICC, my general manager, William Glenwright. He said, no, no, next time you make sure when Nepal makes the stadium, there should be a wheelchair access because they are our supporters. So this is why you would call about the standard.
पोखराको विषयलाई लिएर आशावादी हुनु पर्यो। अब नेगेटिभतिर जानुभन्दा पनि आशावादी हुनु पर्यो।
जस्तो मेयर र मुख्यमन्त्रीज्यूले।
विश्वस्त हुने आधार त छैन, तर उहाँले भनेको कुरालाई पोजिटिभली ल्याएको छौँ। फेरि आज पनि एक चरणमा केन्द्रीय मन्त्रीसँग मिटिङ छ, त्यसपछि अरू कुराको पनि मिटिङ छ। त्यो उहाँले के गर्नुहुन्छ, यो अलिकति ग्राउन्डको कन्ट्रोभर्सी चाहिँ सङ्घीय सरकारको मातहत प्रदेश सरकारले लगानी कसरी त कुन रूपले गर्ने या मेयर साहबले के गर्ने भन्ने अलिअलि चलिरहेको छ। यो नेपालको कानुनहरूले गर्दाखेरि अलिकति कन्ट्रोभर्सी छ। यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने भनेर यसलाई हाई लेभलमै कुरा गर्नुपर्ने हुनाले यसबारे हामी पहल गरिरहेको छौँ। क्यानले इनिसिएटिभ लिएको हो न क्यानले होइन, नत्र अब ग्राउन्ड बनाउनु त तिलोत्तमामै ग्राउन्ड बन्छ, फ्लड लाइट सहितको ग्राउन्ड मार्चमा ह्यान्डओभर गर्दैछ क्यानलाई ल लिजमा लिएर चलाइदियो भनेर। फ्लड लाइट सहितको तिलोत्तमा इन्डिभिजुअली विनोद कुँवरले होइन, दर्शक दीर्घा पनि बन्ने भइसक्यो, भिआइपी पनि बनाइसक्यो, प्यारापेट बनाइ सबै एभ्रिथिङ फ्लड लाइट समेतको एकजनाले दिइरहेछ। गर्न त्यहाँ पनि सकिएला नि, सकिँदैन होइन। मैले भन्नु खोजेको चाहिँ ग्राउन्डको कमी हुँदैन होइन। हामी मूलपानीमा दुईवटा ठाउँमा पनि वर्ल्ड कप गर्न सक्छौँ, टियु र मूलपानीमा गर्न सक्छौँ। तर त्यो क्यानको भयो, सक्दै सकेन भने हामीले वर्ल्ड कप नेपालबाट बाहिर जानुहुन्न, हामी फुल इफोर्ट लगाएर नेपालमा गर्छौँ। तर Pokhara second priority, first Kathmandu, TU second Pokhara भन्ने कुरालाई चाहिँ तपाईँहरूले पार लगाउनु पर्ने कुरा हो कि अब क्यानको हातमा केही पनि छैन है।
अध्यक्षज्यू, जस्तै
मास्टर प्लान चेन्ज गरेर बनाउन उहाँले मान्नु भएन होइन। विगतमा हामीले त्यो 3 करोड पर्दाखेरि हाम्रो पाला त कम्तीमा 3 करोडले अब धेरै बजेट पनि पर्दैन, धेरै आशा पनि गरेको थियौँ। 3 करोडमा हामीलाई चाहिने चिज त्यसै एउटा बनाउँ भन्ने लागेको थियो हामीलाई। त्यो 3 करोडमा हामीलाई चाहिने चिज बनाउनु पुग्थ्यो कि त्यतिखेर, त्यसको मोडल चेन्ज गरेर गर्न पाएको भए होइन। उहाँले त्यसको त्यो डिपिआर चेन्ज गर्न मान्नु भएन, नभएपछि त्यही डिपिआर अनुसार बनाउँदै जाँदाखेरि त्यो तपाईँले भने जस्तो लागत चाहिँ ठुलो छ, किनकि 1 अरब 77 करोडको डिपिआर छ होइन। त्यो डिपिआरमा भिआइपी सेगमेन्टदेखि लिएर सबै बनाउँदै जाँदाखेरि त्यो धेरै असम्भव होला होइन। हामीलाई चाहिँ नेपाल सरकारले खेलकुदमा गर्ने लगानी, प्रदेश सरकारले अहिलेसम्म गरेको लगानी र फेरि त्यसमा भएको खर्चहरू, त्यो खर्चहरू पनि हेर्नु, खालि बजेट मात्रै छुट्याएको रकमलाई हेर्नुभन्दा पनि उनीहरूले कति खर्च गरे त्योलाई हेरेर आधार मान्ने हो भने त्यो चाहिँ मास्टर प्लान अनुसार गर्न गाह्रो छ। त्यसैले हामीले चाहिँ जस्तो आइसिसीले गाइडलाइन गर्छ भोलि, त्यो अनुसार उहाँले गरिदियो भने एकासीको सजिलो हामीलाई के हुन्छ भने यति चिज मात्रै पुरा गरेर त हामी इन्टरनेसनल लेभलमा चाहिँ भेन्यू तयार भएर दिन सक्यौँ नि त। त्यति चिजहरू गर्नलाई प्रयास गरौँ भन्ने खालको चाहिँ कुरा भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदका इन्जिनियर पनि अस्ति आउनु भएको छ यहाँ, हामी त्यो उहाँसँग पनि कुरा गर्छौँ र त्यसलाई मिल्यो भने चाहिँ अहिले भइरहेको चाहिँ मिनिमम रिक्वायरमेन्ट्सलाई पुरा गरिकन हामी त्यसलाई पुरा गर्ने। र उहाँले भने जस्तै कम्तीमा हामी पोखरालाई एउटा टुरिज्मको पनि राजधानी बनाएको छौँ, स्पोर्ट्सको पनि हामी हब बनाउने हो भने हामी एउटा या दुईवटा मात्रै होइन, हामी तिनवटा ग्राउन्डलाई हामी बनाउने, यसमा शुक्ला गण्डकी पनि यहीँ नजिकै परेको कारणले र पोखराभित्र एउटा गरेर तिनवटा चाहिँ बनाउने चाहिँ एउटा लङ टर्म प्लान चाहिँ हामीले गरेका छौँ। अब यसमा सरकारले सपोर्ट गर्यो भने पक्कै हामी यसमा सफलता मिल्छ भन्ने अब आशावादी चाहिँ हुनुपर्छ।
होइन, मैले
Will be co-hosted by Nepal in 2027. So there is no doubts on that.
What we need to see is that what facilities are available and in what form and shape. I am very confident basis the discussions that we have had with CAN, with the local government and the mayor here as well. And they have been very, very, very bullish about the fact that they would get the stadium and the facilities in place. So I have no doubts in my mind that the facility will not be ready. And I am very, very hopeful that CAN and with all its all with all the work that they are doing around building cricket in Pokhara, I'm very confident that it should happen in here. But it is subject to facility. There's a lot of work to be done, but the government has shown a great amount of initiative basis whatever conversations we had yesterday. To that, and I can only speak about it.
Thank you. म अध्यक्षको अनुमतिले।